समाज राष्ट्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई जुगौँ जुग सम्झन सकियोस् भन्ने अभिप्रायले जीवित रहँदै शालिग निर्माण गरिएको छ। ढुंगे कला पार्कमा यस्ता व्यक्तिहरूको इतिहास कायम राख्ने काम समेत सुरु गरिएको छ। धरानको पर्यटन प्रबन्धलाई मलजल गर्न अन्य कुरा जस्तै कला क्षेत्रमा समेत श्रमदानलाई अगाडि बढाइएको हो। कलाकारहरूले श्रमदानबाटै देश तथा समाजमा योगदान पुर्याउनेहरूको जीवितै रहँदै शालिग निर्माण गर्ने काम सुरु गरिएको हो। वडा नम्बर 4 कार्यालयको आयोजना र रोजन आर्ट स्टुडियोको कला संयोजनमा कला क्याम्प आयोजना गरी नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ, नेपालका चर्चित वैज्ञानिक डाक्टर महावीर पुन र डाक्टर सन्दुक रुइत लगायतका दिग्गज व्यक्तिहरूको शालिग निर्माण सुरु गरिएको हो। खैरेनीटार स्थित ओडाको संरक्षणमा रहेको जग्गामा पूर्वको विभिन्न स्थानमा एक दर्जन बढी कलाकारहरूले ढुङ्गामा आफ्नो कला प्रस्तुत गरेका छन्। सो क्याम्पको उद्घाटन एक महिना अगाडि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले गरेका थिए। त्यतिबेला कलाकार ध्रुवकुमार राईले ढुङ्गामा तयार गरिएको नेपालको चुच्चे नक्सा र राष्ट्रिय गानाको अवतरण गर्दै क्याम्पको उद्घाटन गरिएको थियो। कला संयोजन रोजन आर्ट स्टुडियोका संस्थापक कलाकार राजन राईले विगत 2 वर्षदेखि धरानलाई केन्द्रित गर्दै कलामा उतार्न थालिएको बताए। श्रम संस्कृति पार्कमा निर्माण भएका शालिग स्तम्भमा समेत काम गरिसकेका कलाकार राईले यस क्षेत्रबाट पनि धरानलाई पर्यटकीय गन्तव्य बनाउन सकियोस् भन्ने अभिप्रायले धरान 4 खैरेनीमा ढुंगे कला पार्क निर्माण सुरु गरेको बताए।
मैले धेरै खालको काम गरियो, धेरै ठाउँमा काम गरियो, तर धरानमा चाहिँ गर्न बाँकी थियो नि केही कामहरू। त्यसले गर्दा अहिले टोटल्ली 2 वर्षदेखि 3 वर्षदेखि चाहिँ धरानलाई सिँगार्ने, धरानलाई चाहिँ एउटा अझै पर्यटक हबहरू, गन्तव्यहरू थप्दै जाने क्रममा चाहिँ मेरो पनि भूमिका होस् भनेर म त्यसरी खटिरहेको छु। एउटा पर्यटकहरूको लागि पनि एउटा गन्तव्य बनाउने र देशलाई चाहिँ योगदान दिने, देशलाई चाहिँ एकदमै ठुलो एउटा उचाइमा संसारभरि चिनाउने व्यक्तित्वहरूलाई सम्मान कसरी गर्ने भन्दाखेरि हामीले एउटा लामो समय रहने, उहाँहरूले त मरेर पनि बाँचिरहने काम गरेको हुँदाखेरि उहाँहरूलाई चाहिँ एउटा सम्पदामा चाहिँ पछि गएर सम्पदा बन्नु सक्छ, त्यो खालको ढुङ्गामा चाहिँ उहाँहरूलाई एउटा सम्मान गरौँ भन्ने एउटा परिकल्पना गरियो। उक्त परिकल्पना अनुसार चाहिँ हामीले त्यही अनुसार काम गरिरहेको छौँ अहिले।
भारतमा कला सम्बन्धी मास्टर्स गरिसकेका स्ट्रक्चर इन्जिनियर डम्बर लिम्बूले भारतमा समेत ढुङ्गाबाट विभिन्न आकृति चित्रण गरिएको बताउँदै नेपालमा पनि यस्तै प्रकारका आकृतिहरूको चित्रण गर्न सकिएको खण्डमा पर्यटकलाई धेरैभन्दा धेरै भित्राउन सकिने बताए। भारतमा रहेको इस्टर्न घाट, वेस्टर्न घाट, आरवली पर्वत, ताजमहल लगायतका 400 वर्ष अगाडिका ढुङ्गे कला आकृति देखेपछि नेपालमा पनि बनाउन सकिन्छ भन्ने कन्फिडेन्स बनाइरहेको बेला धरान 4मा यस्तो खालको कन्फिडेन्स आएपछि काम गर्न सुरु गरेको बताए। यहाँ बनाएका कला आकृतिको संरक्षण गर्न सकिएको खण्डमा ढुङ्गे पार्ककै मात्र होइन धरानकै स्मार्ट पार्क क्षेत्रको विकास हुने बताए।
अनि मैले इन्डियामा नै मास्टर्स गरेकोले गर्दा स्ट्रक्चरमा यो ढुङ्गाको कलाहरू चाहिँ धेरै देखेँ, इस्टर्न घाट, वेस्टर्न घाट होइन, अनि आरावली पर्वत, अनि यो ताजमहलहरू, अनि यो रेड लाल किल्लाहरू भन्छ होइन, कुतुब मिनार भन्छ, हामा मस्जिद भन्छ। जयपुरको एरियामा पनि यो आरावली पर्वत अन्तर्गत माउन्ट आबु अन्तर्गत जति पनि हावा महलहरू धेरै बनाएको छ मुगल सम्राटको सभ्यतामा। त्यो भने 400 वर्ष अगाडिको पनि मैले हेरेको र आउँदाखेरि ए बनाउनु पर्ने त यस्तो कुरा छ भन्ने लागेको थियो। अनि सन्दर्भ वाइज वडा अध्यक्ष प्लस अहिलेको धरानको अलिकति राजनीतिक माहौलहरू चाहिँ अलिक राम्रो गरौँ, राम्रो चेन्ज होस्, पहिलाकोसँग अलिक फरक होस् भनेर चाहिँ यो यहाँ सोच्नु भएकोले गर्दाखेरि अहिले चाहिँ ढुङ्गे कला पार्कमै राम्रो। यो चाहिँ लङ टर्म हिस्ट्रीमा चाहिँ आउने जेनेरेसन, हजुरले आउने जेनेरेसनको पनि अर्को जेनेरेसनसम्म चाहिँ यो रहिराख्यो भने चाहिँ राम्रो हुन्छ।
कलाकारले श्रम मार्फत नै कला आकृति कोर्ने भएकाले कलाकारलाई खाने, बस्ने र इन्टरनेटको व्यवस्था गरेको साथै टाढाबाट आउने कलाकारहरूलाई यातायात खर्च पनि दिने गरेको कला क्याम्पका संयोजक वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईले बताए। उनले नेपालमा धेरै राम्रो काम गर्ने व्यक्तिको मृत्यु पश्चात मात्र शालिग बन्ने प्रचलन भएकाले जीवितै रहँदै शालिग बनाएर नयाँ कामको थालनी गरेको बताए। उनले यो पार्क निर्माण सम्पन्न पश्चात पर्यटक आगमनमा वृद्धि हुने अपेक्षा समेत राखे।
नेपाल सरकार र नेपालको नियमअनुसार चाहिँ के छ भने धेरै राम्रो काम गरेको छ भने मरेपछि उसलाई 100 तोपको सलामी अनि उसलाई सम्मान गर्ने हैन, राष्ट्रिय विभूति भन्ने खालको छ। तर त्यो मरेको मान्छे त उठेर आएर फेरि राष्ट्रलाई सहयोग गर्दैन भन्ने लाग्छ मलाई। अनि जीवित मान्छेले जसले आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको लागि चाहिँ उहाँले अधिकतम प्रयास गर्छ, अतुलनीय के अरे कोसिस गरिरहेको छ, उहाँलाई त्यो सम्मान हामीले गऱ्यौँ भने अझै उहाँले त्योभन्दा धेरै बढेर काम गर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो सम्मानको रूपमा, उहाँहरूको सम्मानको रूपमा हामीले त्यो सिर्जना गर्दैछौँ। त्यहाँ अधिकांश 90% मान्छे जीवित मान्छेकै हामी गर्छौँ, हाम्रो एउटा यो विशेषता छ। यसले चाहिँ आन्तरिक र बाह्य पर्यटन पनि आउँछ भन्ने लाग्छ हामीलाई। जीवित मान्छेको चाहिँ हामीले मूर्ति बनायौँ अथवा खिच्यौँ भने उहाँले सुन्यो भने त्यो एक दिन आउनुहुन्छ उहाँ, त्यसले पनि पर्यटन आयो र उहाँ मात्रै आउनु भएन, उहाँको फलोवर्स, उहाँलाई मन पराउने, उहाँलाई चाहिँ फलो गरिरहने मान्छेहरू पनि यहाँ आउनुहुन्छ भन्ने लाग्छ। त्यो हिसाबले त्यो ढुङ्गे कला मूर्ति चाहिँ हामीले त्यो थिमबाट सुरु गरेका छौँ।
धरानलाई धार्मिक तथा साहसिक खेल पर्यटनको रूपमा चिनिँदै आएको यो पार्क निर्माण पश्चात धरानलाई सुन्दर पार्कहरूको सहर बनाउन र पर्यटन विकासमा ढुंगे कला पार्कले पर्यटन प्रवर्धनको नाममा ठूलो योगदान पुर्याउने जनाएको छ।